हजुरले हामीलाई दिनुभएको यस महान उद्धारको अनुभवको लागि धन्यवाद प्रभुजी। उद्धारको खुसीको लागि धन्यवाद प्रभुजी। हामीलाई प्रभु तपाईँले तपाईँको परिवारमा जन्मिनको निम्ति तपाईँले सहायता गर्नुभएको छ। हालेलुया। हाम्रो पापलाई क्षमा गर्नुभयो प्रभु। सबै स्वर्गीय आशिषले हामीलाई भरिदिनु भएको कारणलाई धन्यवाद। पवित्र परमेश्वर बुवा, अहिलेसम्म हामी सबैलाई भिन्न भिन्न ठाउँमा तपाईँले सम्हाल्नु भएको छ, सुरक्षा दिनुभएको छ, तपाईँको छत्रछायामा हामीलाई लुकाउनु भएको छ। यस कारणलाई धन्यवाद प्रभुजी। आज रात्रिकालमा तपाईँको पवित्र उपस्थितिमा हजुरले ल्याउनु भएको सम्पूर्ण तपाईँको दास दासनीहरूको लागि म धन्यवाद चढाउनको लागि चाहन्छु। उहाँहरूको हृदयका चाहना तिर्खा तपाईँ बुझ्नुहुन्छ, जान्नुहुन्छ प्रभु। जो जसले शरीरमा कमजोरी भएर प्रभु, शरीरमा बिमारी, दुःख कष्ट समस्याको साथ प्रभुको उपस्थितिमा प्रभु आउनुभएको छ, हजुरले हालेलुया तिनीहरूको चाहनालाई पुरा गर्नुहुने परमप्रभु हाम्रो माझमा हुनुहुन्छ। यस कारणलाई धन्यवाद प्रभुजी। तपाईँको पवित्र वचन हामीलाई सिकाउनुहोस्। वचनको हालेलुया गहिराइमा हामीलाई लिएर जानुहोस् पवित्र आत्मा। हामी केही तपाईँको पवित्र वचनको कुरोहरू सिक्न सकेको हुन् अनि कुनै दाग र छौरी नभएको तेजस्वी मण्डली हुनको निम्ति हामीलाई तयार पार्नु भएको हुन्। तपाईँको पवित्र वचनद्वारा हामीलाई पवित्र पार्नुहोस्, हामीलाई चङ्गाई दिनुहोस्, हामीलाई छुटकारा गर्नुहोस्, हामीलाई स्वतन्त्र पारिदिनुहोस्। पवित्र पारेर हजुरको आगमनको लागि हामी सबैलाई तयार पार्नुहोस्। धन्यवाद प्रार्थना सुन्नुभएको कारणलाई येशूको नाममा माग्नेछु, सुन्नु पिता ग्रहण गर्नुहोस्। आमेन। प्रभुलाई महिमा होस्। म फेरि प्रभुको पवित्र वचनमा जानुभन्दा अघि नै हाम्रो सनबहादुर अङ्कललाई एउटा बाँसुरी बजाउनको लागि म समय दिनको लागि चाहन्छु। त्यसपछि तुरन्त हामी प्रभुको वचन ध्यान गरिनेछु। अहिले सनबहादुर अङ्कललाई म हजुरलाई समय दिँदैछु।
जय मसीह प्रभु।
जय मसीह हजुर, जय मसीह।
यो कल राम्रो हुँदा गएको, यो मेरो वचन जाँदैन, एकजना बोली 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 जाँदो रहेछ, फेरि यता गरिकन जाँदैछ। अनि यहाँ जतिजना आजको समय मलाई दिनुभएको प्रभुको दासलाई धन्यवाद। र जतिजना प्रयागमा भएका बहिनी, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण परिवारलाई पनि म जय मसीह भन्न चाहन्छु। र यो आजको समय प्रभुको दासले मलाई दिनुभएको छ, यो अब म बाँसुरी बजाउन चाहन्छु, यो सबैजना सुनिदिनुहोस्। हेलो,
हजुर हजुर सुनाउनुहोस् हजुर।
हो, यहाँ लाइनमा जान्छ जाँदैन यहाँ।
हालेलुया, जय मसीह।
जय मसीह हजुर, जय मसीह। प्रभुले हजुरलाई आशिष दिनुभएको हुन्। प्रभुलाई महिमा। प्रभुको पवित्र वचन ध्यान गर्नको निम्ति फेरि पनि हामी दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद पढ्नको लागि चाहन्छु। ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। परमेश्वरलाई महिमा होस्। परमेश्वरको राज्यको, परमेश्वरको छोराछोरीहरूको शत्रु शैतान। पहिले हामी शैतानको बारेमा हामी केही कुरोहरू प्रभुको वचनबाट सिकिरहेको छ। तीनवटा शत्रु छ, परमेश्वरको छोराछोरीहरूको विरोध, पवित्र वचन त्यो कुरा हामीलाई सिकाउँदैछ। पहिले शैतान, दोस्रो संसार, तेस्रो हाम्रो पुरानो मान्छेको स्वभाव, शरीरको कामहरू। अहिले हामी हाम्रो शत्रु दियाबलसको बारेमा, दियाबलसको युक्तिहरूको बारेमा अनि कसरी हामी त्यो दियाबलसको माथि विजय हुन सक्छौँ इत्यादि कुरोहरू हामी ध्यान गरेर आइरहेको छ। आज पनि केही कुराहरू हामी सिक्नको लागि चाहन्छु पवित्र आत्माद्वारा। परमेश्वरलाई महिमा होस्। ईसाई जीवन एउटा आत्मिक लडाईको जीवन हो। हर समय हाम्रो विरोध लड्नको निम्ति, हामीलाई आत्मिक जीवनमा अगाडि बढ्नको निम्ति रुकावट हालिदिनु हुने शत्रु छ। त्यो कुरा हामी राम्रो प्रकारले बुझेर जीवन बितायो भने मात्र हामी आत्मिक लडाईमा हामी विजय प्राप्त गरेर अगाडि बढ्न सक्छौँ। प्रभुलाई महिमा होस्। सो यस दियाबलसको युक्तिहरूको विषयमा हामीले ध्यान गरेको थियो। मेरो विचारमा हामी पाँचवटा कुरा हामीले ध्यान गरे बितेको दिनहरूमा। शैतानको युक्तिको बारेमा हामीलाई बुझ्ने जरुरी छ, हामी सिक्ने जरुरी छ। यदि युक्तिको बारेमा हामी अज्ञान छ भने हामी त्यसको माथि विजय हुन सक्दैन। त्यसकारण हाम्रो शत्रुको युक्ति कस्तो कस्तो प्रकारले शत्रु हामीलाई आक्रमण गर्नको लागि आउँछ, त्यो विषयमा हामीले प्रभुको पवित्र वचनबाट हामी सिक्दैछ। आज पनि पवित्र आत्मा हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। हामी प्रार्थनामा प्रभुको उपस्थितिमा बसेर हामी सुनौँ। पहिले यी शैतानको युक्ति एकदम प्रेमले कुरा गरेर आउँछन्, हामी बुझ्नै सक्दैन। प्रभुलाई महिमा होस्। दोस्रो कुरा, निराशा ल्याउने शैतानको एउटा युक्ति हो, निराशा। तेस्रो कुरा डिसअपोइन्टमेन्ट, यसको अर्थ केही कुरा हामी हृदयमा चाहना गर्दैछ, हामी इच्छा गर्दैछ, हामीलाई चाहिएको छ भन्ने त्यो कुरा हामीलाई पाएन भने हामीलाई दुःखमा पुर्याउने, खुसीमा रहनको लागि दिँदैन। त्यो पनि निराशाको अर्को एउटा कुरा हो। यस्तो अवस्थामा हामीलाई पुर्याउने पनि शैतानको एउटा काम हो, डिसअपोइन्टमेन्ट। अनि तेस्रो कुरा, सरी चौथो कुरा, हामी सन्तुष्ट भएर बस्नको लागि दिँदैन शैतान। आमेन। एउटा सन्तुष्टदायक जीवन म हामीलाई दिँदैन शैतान। सधैँभरि गनगन गर्दै सन्तुष्ट नभएको अवस्था, अझै हामी मोह गर्दै मोह गर्दै मोह गर्दै यस्तो लोभ लालचमा हामीलाई पुर्याउने, सन्तुष्टदायक जीवन बिताउनको लागि दिँदैन। त्यो शैतानको एउटा युक्ति हो। प्रभुलाई महिमा होस्। अनि अन्त्यमा पाँचौँ कुरा हामीले सिकेको थियो, डिस्ट्र्याक्सन। हाम्रो दुल्हा प्रभु येशू ख्रीष्टप्रतिको हाम्रो निष्कपट र चोखो भक्तिबाट हाम्रो मनलाई, हाम्रो विचारलाई भ्रममा पारेर हामीलाई प्रभुबाट, प्रभुको उपस्थितिबाट टाढा लिएर जाने शैतानको युक्ति हो भनेर हामीले सिकेको थियो। प्रभुलाई महिमा होस्। कोलोसेको पत्री 3 अध्यायमा माथिको कुरा गोजी गरौँ। त्यो माथिको कुरा गोजी गर्नको लागि दिँदैन शैतान, डिस्ट्र्याक्ट गर्ने माथिको कुरा गोजी गर्ने त्यो अनुभवबाट। हिब्रू 12 अध्यायको 2 पदमा विश्वासको कर्ता सिद्ध तुल्याउने प्रभु येशू ख्रीष्टलाई हेर भनेर लेखिएको छ। त्यो येशू ख्रीष्टलाई हेर्नुको लागि दिँदैन शैतान। त्यस सट्टामा हाम्रो त्यो अनुभवबाट हामीलाई डिस्ट्र्याक्ट गर्ने, अर्कोपट्टि लिएर जाने। प्रभुलाई महिमा होस्। यही हो शैतानको पाँचौँ युक्ति। हामीलाई प्रार्थना गर्नको लागि दिँदैन, बाइबल पढ्नको लागि दिँदैन, सङ्गतिमा जानको लागि दिँदैन। प्रभुको उपस्थितिमा हामीले धन्यवाद हृदयका साथ बस्नको लागि दिँदैन। यो सबै कुराबाट हामीलाई डिस्ट्र्याक्ट गर्ने शैतानको एउटा कुरा। प्रभुलाई महिमा होस्। म आज चौथो कुरामा जानको लागि चाहन्छु। हजुरहरू फेरि पनि यो कुरा ध्यान गऱ्यो भने धेरै प्रकाश प्रभुले दिनुहुन्छ। शैतानको युक्ति चौथो कुरा हामीले जुन वचन हामीले पढ्यो दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। यो 2 अध्यायको 11 पदमा प्रेरित पौल यो कुरा लेखिएको कारण माथिको वचन हामी पढ्यौँ भने थाहा हुन्छ। त्यो माथिको पदहरूमा केही विषय प्रेरित पौलले बोल्दै लेख्दै आइरहेको कुरा हामी भेट्न सक्छौँ। त्यसमा हजुरहरू अहिले म 2 अध्यायको 10 पद पढ्नको लागि चाहन्छु। त्यसको 5 पददेखि 2 अध्याय पुरा सुरुदेखि हामीले पढ्यो भने त्यो कोरिन्थीय मण्डलीमा यस्तो प्रकारको एउटा पाप गरेको व्यक्ति थियो। त्यो व्यक्तिको बारेमा, त्यो पाप गरेको विश्वासी, त्यो व्यक्तिलाई एउटा अनुशासनको रूपमा प्रेरित पौलले के कुराहरू बनेको थियो, बोलेको थियो, त्यो कुरा त जरुर पढ्यो भने थाहा हुन्छ। अनि 10 पदमा आउने बेलामा त्यो पाप गरेको व्यक्तिका बारेमा प्रेरित पौलले बोल्नु भएको कुरा हामी पढ्न सक्छौँ। जसलाई तिमीहरू क्षमा गर्छौ, म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। यहाँ प्रेरित पौल शैतानको एउटा युक्ति क्षमा दिन नसक्ने अवस्था, त्यो कुराको बारेमा उहाँले बोल्नुभएछ। क्षमा दिन नसक्ने अवस्था, कसैलाई क्षमा दिन नसक्ने अवस्थामा छ भने विचार गर्नुहोस्, त्यो शैतानको हामीलाई फसाउनको निम्ति शैतानले हाम्रो हृदयलाई कठोर गरेकन अरूहरूलाई क्षमा दिनको निम्ति नदिएको त्यो अनुभव शैतानबाट आएको कुरा हो। त्यो शैतानको युक्ति हो। प्रभुलाई महिमा होस्। यसको विषयमा हामीले धेरैचोटि परमेश्वरका दासहरूद्वारा, प्रभुको वचनद्वारा हामी सिकेको कुरा हो। आज पनि यी शैतानको युक्तिको बारेमा हामीले हामीलाई पवित्र आत्मा सिकाउँदै हुनुहुन्छ, शैतानको युक्ति, एउटा युक्ति यही हो, अनफोर्गिभनेस। प्रभुलाई महिमा होस्। धेरै परमेश्वरको छोरा छोरीहरूलाई परमेश्वरको उपस्थितिबाट, परमेश्वरबाट आउने आशिष तिनीहरूमाथि आएको छैन। प्रभु आशिष दिनुको लागि चाहनुहुन्छ, धेरै प्रभुको नजिक ल्याउनको लागि प्रभु चाहनुहुन्छ, तर यो एउटा शैतानको युक्तिका कारणले परमेश्वरको छोराछोरीहरू प्रभुको नजिक आउन सकेको छैन, अनि तिनीहरूको पाप पनि क्षमा पाएको छैन, अनि प्रभुबाट आशिष पनि पाउन सकेको छैन, कारण क्षमा नदिएको कारणले। यो शैतानको एउटा युक्ति हो। फेरि 10 पद फेरि पनि हामी पढ्यो भने थाहा हुन्छ, जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूको खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु। प्यारा परमेश्वरको दास दासनीहरू, अलिकति पनि हामी क्षमा नदिन सक्ने अवस्थामा हामी बस्ने होइन। त्यो शैतानको चलाकी काम हो। तुरन्त केही केही कुरा हाम्रो विरोध कोही बोल्न बेलामा हाम्रो विरोध काम गर्ने मान्छेहरू पनि आउँछ, हाम्रो विरोध बोल्ने मान्छेहरू पनि आउँछ। प्रभुलाई महिमा होस्। त्यो प्रभुले अनुमति दिनुहुन्छ के को लागि? हामी त्यो व्यक्तिलाई क्षमा दिन्छ कि दिँदैन भनेर प्रभु बुझ्नको निम्ति। हाम्रो हृदय कस्तो छ, हामी प्रभुको स्वभाव हाम्रो जीवनमा छ कि छैन, प्रभुको स्वभाव प्रभु जस्तै, प्रभु येशू ख्रीष्ट जस्तै हुनको निम्ति हामीलाई बोलाउनु भएको छ। येशू ख्रीष्ट कुनै मानिस येशूको शत्रु छैन, सबै पापीहरूलाई येशू प्रेम गर्नुहुन्छ। येशूलाई कालवरी क्रुसमा टाँगेकोहरूको लागि पनि येशू प्रार्थना गर्नुभयो, पिता तिनीहरूलाई क्षमा दिनुहोस्। अलरेडी येशू क्षमा दिएर पिताको सँग उहाँ मन्दिरबन्दी गर्दै हुनुहुन्छ, पिता तिनीहरूलाई क्षमा दिनुहोस्। प्रभुलाई महिमा होस्। त्यो येशू जस्तै हुनको निम्ति हामीले क्षमा दिने जरुरी छ। आज यस प्रेयर लाइन सङ्गतिमा फेरि पनि परमेश्वरको आत्मा प्रभुको पवित्र वचनबाट हामीसँग बोल्दै हुनुहुन्छ। शैतानको एउटा आमेन युक्ति हामीलाई फसाउनको निम्ति, हामीले परमेश्वरबाट कुनै आशिष नपाओस् भनेर, हामीले परमेश्वरको नजिक नजाओस् भनेर, हामी येशू जस्तै नहोस् भनेर, हामी येशू ख्रीष्टको आगमनमा उठालिए नजाओस् भनेर, कुनै दाग र चौरी नभएको तेजस्वी दुल्ही हुनको निम्ति त्यसरी नहोस् भनेर शैतान हामीलाई फसाउनको लागि यो युक्ति प्रयोग गर्नेछन्, ताकि शैतान हाम्रो कानमा बोल्छन्, न न क्षमा दिने होइन, क्षमा दिने होइन, तिम्रो हृदयलाई कठोर गर, न न त्यो दाईले, त्यो दिदीले, त्यो सासू ससुराले, त्यो श्रीमतीले, श्रीमानले तिमीसँग यस्तो बोले कि बोलेन, तिमी क्षमा दिन सक्दैन, न न, यो शैतानको युक्ति हो। आज यस प्रेयर लाइन सङ्गतिको भित्र क्षमा नदिएर क्षमा दिन नसक्ने अवस्थामा यदि कोही आएर प्रभुको वचन सुन्दैछ भने एउटा कुरो पवित्र आत्मा बोल्दै हुनुहुन्छ, त्यो शैतानको युक्ति हो। त्यसको माथि तिमी विजय प्राप्त गर्ने जरुरी छ। धीरे परमेश्वरको आशिष तिमी माथि दिनको लागि परमेश्वर चाहनुहुन्छ। त्यो क्षमा नदिएका कारणले, आमेन, त्यो हृदयमा तितोपना राखेका कारणले, त्यो हृदयको भित्रबाट क्षमा दिन नसकेका कारणले त्यो आशिष पाउन सकेको छैन, त्यो चङ्गाई पाउन सकेको छैन, त्यो आत्मिक आशिष पाउन सकेको छैन। प्रभुलाई महिमा होस्। यो शैतानको युक्ति हो भनेर आज बुझोस्।
अनि आज यस वचनको अगाडि आफैले समर्पण गर्नुहोस्। प्रभुको आशिष तिमी माथि प्रभुले दिनुहुनेछ। परमेश्वरलाई महिमा होस्। सधैँभरि हेर्नुहोस्, हामी यदि कुनै व्यक्तिलाई, हाम्रो विरोध बोलेको व्यक्तिलाई, हाम्रो विरोध काम गरेको व्यक्तिलाई आमेन क्षमा दिन सकेको छैन भने त्यो परमेश्वरबाट आएको कुरा होइन, त्यो शैतानबाट आएको कुरा हो। हामी क्षमा दिनुपर्छ। म दुई तिनवटा वचन पढाएर सुनाउनको लागि चाहन्छु। यो कुरा प्रभु येशू ख्रीष्ट आमेन सुसमाचारमा कतिचोटि उहाँले बोल्नुभयो, तिमीहरू क्षमा दिनुपर्छ, तिमीहरूको भाइहरूलाई बहिनी भाइलाई क्षमा दियो भने दिनुपर्छ। अनि प्रेरितहरू पनि सिकाउनु भयो। कारण यो यति पावरफुल शैतानको एउटा युक्ति हो हामीलाई फसाउनको निम्ति, यति शक्तिशाली छ त्यसको भित्र। त्यस कारणले येशू पनि सिकाउनु भयो अनि प्रेरितहरू पनि सिकाउनु भयो। हालेलुया। हाम्रो हृदयलाई हामी कठोर नगरौँ, हामी क्षमा तुरन्त हामी क्षमा दिनुपर्छ अरूहरूलाई। Hallelujah. Praise the Lord. Thank you Jesus. Hallelujah. शैतानको एउटा हतियार हेर्नुहोस्, पहले यूहन्ना 2 अध्यायको 10 पदमा, पहले यूहन्ना 2 अध्यायको 10 पदमा हामीले पढ्न बेलामा केही वचन पढ्नको लागि चाहन्छु। पहले यूहन्ना 2 अध्यायको 10 पद हजुरहरू सुन्नुहोस्। 2 को 10 पद, जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा टक्करको कारण हुँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अन्धेरामा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। प्रभुलाई महिमा होस्। यो कुरा प्रेरित पौलको त्यो पद, त्यो दूसरा कोरिन्थी 2 अध्यायको 10 र 11 पद हामी पढ्न बेलामा प्रेरित पौलको भित्र यो कुरा थाहा छ, शैतानले हामीलाई फसाउन नपाओस्। हामी त्यो पाप गरेको त्यो भाइलाई हामीले दण्ड दियो, तर त्यसलाई हामी क्षमा दिनुपर्छ। अनुशासन एउटा दण्ड दियो मण्डली मिलेर, तर प्रेरित पौलले भन्दैछ हामी क्षमा दिनुपर्छ। क्षमा दिएन भने शैतान हामीलाई फसाउँछन्। त्यो शैतानको एउटा युक्ति हो। ओ त्यो व्यक्ति त्यसरी पाप गर्यो, वो गर्यो, ये गर्यो भनेर यसरी विचार गरेर घृणा गर्ने, घृणा। तर प्रभु अलरेडी त्यो विश्वासीलाई क्षमा दिइसक्नु भएछ। त्यो प्रेरित पौललाई थाहा छ। एउटा कुरा हामी याद राख्ने, यदि कोही भाइले कुनै बहिनीले मण्डलीका अगाडि विश्वासीहरूका अगाडि कुनै गलत काम गर्यो भने हामीले सिकाउनु पर्छ, हामीले त्यो ठिक छैन भनेर। तर त्यो बहिनीले भाइले पश्चाताप गर्यो भने प्रभुले क्षमा दिनुहुन्छ। अनि फेरि पनि हामीले हाम्रो हृदयको भित्र हो यस्तो गर्यो, वो गर्यो, ये गर्यो भनेर हामी बस, कारण प्रभु अलरेडी क्षमा दिनुभयो त्यो पश्चाताप गरेको समयमा। यदि हामीले क्षमा दिन सकिएन भने त्यो शैतान हामीलाई फसाउनको लागि ल्याउने एउटा चलाकी काम हो। त्यही प्रेरित पौललाई त्यो कुरा थाहा पायो। आमेन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ, अन्धेरामा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। अन्धकारले, शैतानले अन्ध पारेको कारणले क्षमा दिन सकेको छैन। यदि हजुरहरूको जीवनमा, मेरो जीवनमा क्षमा दिन नसक्ने अवस्था छ भने अन्धकारले, यसको अर्थ शैतानले हामीलाई अन्ध तुल्यायो, ज्योति छैन हामी। यो शैतानको माथि हामी विजयी हुने जरुरी छ। कसरी? हामी क्षमा दिनु। यदि क्षमा दिन हामी सकेको छैन भने हामी घुट्नामा बसेर त्यो जुन व्यक्ति छ त्यो व्यक्तिको नाम मुख खोलेर बोलेर प्रभु त्यो व्यक्ति, त्यो मानिसको लागि धन्यवाद, त्यो विश्वासीको लागि धन्यवाद, त्यो दाईको लागि धन्यवाद, म त्यसलाई तपाईँ पिता पुत्र पवित्र आत्माको नाममा म आशिष बोल्दैछु प्रभु। मुख खोलेर बोल्ने, शैतान हार खान्छ, शैतान हार खान्छ। हालेलुया। शैतान एक कानमा आएर भन्छ नो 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 नो, तिमी आशिषको कुरा बोल्ने होइन, तिमी श्रापको कुरा बोल्ने, त्यो कहिले पनि राम्रो नहोस् भनेर बोल्नको लागि दिन्छ। तर त्यो समयमा त्यस शब्दको माथि आवाजको मात्र हामी विजय हुने जरुरी छ। नो, शैतानका सँग नबोलेर पिता पुत्र पवित्र आत्माको नाममा म त्यो भाइलाई, त्यो बहिनीलाई, त्यो दिदीलाई म आशिष बोल्दैछु, म क्षमा दिँदैछु। शैतान हार खायो। यो हामी मुख खोलेर बोल्यो भने आमेन, उज्याला ज्योति हाम्रो जीवनमा आयो। प्रभु येशू पवित्र आत्माद्वारा त्यो कुरा हामी बोल्दैछ। आमेन, प्रभुलाई महिमा होस्। So Satan's secret weapon is unforgiveness. शैतानको आमेन एउटा गुप्त रीतिको त्यो हतियार हामी क्षमा नदिएको अवस्था हो। त्यो शैतानको एउटा वेपन हो। हिब्रूको पत्रीमा 12 अध्यायको 15 पद, हिब्रू 12:15 मा, प्रेज the Lord, Hebrew 12 अध्यायको 15 पदमा यसरी हामी पढ्न सक्छौँ। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। तितोपना क्षमा दिनको लागि सकिएन भने त्यसको सट्टामा तितोपना आउँछ, घृणा गर्ने अनुभव आउँछ। प्रभुले महिमा होस्। त्यो आयो भने परमेश्वरको अनुग्रह हामी पाउन सक्दैन अरे। त्यो पद हजुरहरूले हेर्नुहोस्, 15 पदमा ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। त्यसको 14 पद हेर्नुहोस्, माथिको पद, सबै मानिसहरूसँग शान्तिमा बस्ने, शान्तिमा बस्ने, सबै मानिसहरूको सँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर।
दिल्ली।
पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। पवित्रता बिना कुनै मानिसलाई देख्न सक्दैन। सो सबैको सँग, मानिसहरूको सँग शान्तिमा बस्ने, तितोपनामा बस्नको लागि होइन, घृणा गरेर बस्नको लागि होइन, शान्तिमा बस्नको लागि प्रभुको वचन हामीलाई सिकाउँदैछ। कारण त्यो बिना हामीले परमप्रभुलाई देख्न सक्दैन। त्यसपछि लेखिएको छ 15 पदमा, ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। सो प्यारो परमेश्वरको छोराछोरीहरू, परमेश्वरको अनुग्रह हामी प्राप्त गर्नको निम्ति आमेन क्षमा दिने जरुरी छ। क्षमा दिने सबै मानिसहरू हाम्रो आमेन एक एक दिनमा हाम्रो जीवनको विरोध आउँछ, हाम्रो विरोध कहिले बोल्छ, हाम्रो परिवारको भित्रबाट, परिवारको भित्र श्रीमान श्रीमतीको बिचमा, सासू ससुराको बिचमा, अनि छोराछोरी र आमा बुवाहरूको बिचमा, मण्डली परिवारको बिचमा यो कुरा आउन सक्छ। शैतान चलाकी काम हो, चलाकीले यो कुरा लिएर आउँछ। सधैँभरि हामी क्षमा दिने अवस्थामा हुनुपर्छ। आमेन। प्रभुलाई महिमा होस्। अझै केही प्रभुको वचनहरू म बोल्नको लागि चाहन्छु। प्रभुको वचनबाट हामी पढौँ। एफेसीको पत्री 4:30, 31 र 32 पदमा, एफेसीको पत्री 4 अध्याय 30 देखि, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएको छौ। सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा र सबै किसिमको डाह समेत तिमीहरूले त्यागिदियो। अनि फेरि क्षमाको कुरा आउँदैछ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्को प्रति कोमल मनका र दयालु हो। क्षमाको कुरा आउँदैछ। प्रभुलाई महिमा होस्। यो वचन अनुसार, पवित्र बाइबल अनुसार यदि हामीले पवित्र आत्मालाई क्षमा दिन नसक्ने अवस्थामा छ भने पवित्र आत्मालाई दुखी तुल्याउँदैछ। हामीमा सधैँभरि वास गर्नको लागि परमेश्वर दिनुभएको पवित्र आत्मा हाम्रो भित्र हुनुहुन्छ। यदि हामीले क्षमा दिन सक्ने अवस्थामा छैन भने, क्षमा दिएन भने पवित्र आत्मालाई दुखी तुल्याउँदैछ। प्रभुलाई महिमा होस्। त्यो पवित्र आत्माद्वारा येशू ख्रीष्टको आगमनको निम्ति हामीलाई आमेन छाप लगाउनु भएको छ। अनि त्यो उद्धारको दिनको निम्ति हामीलाई परमेश्वर सम्हाल्दै हुनुहुन्छ। त्यसकारणले यो पद हेर्नुहोस्, पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएको छौ। सो दुःखित तुल्याउने कुरा तितोपना, क्रोध र रिस, हो हल्ला, निन्दा, सबै किसिमको डाह तिमीहरूले त्यागिदियो। यो सबै कुरा पवित्र आत्माले दुखी तुल्याउने कुरा हो। यदि पवित्र आत्मा हाम्रो भित्र हुनुहुन्छ भने, पवित्र आत्माको अगुवाई अनुसार हामी जिउँदैछ भने तुरन्त पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, हजुरहरूलाई र मलाई आज दिन कति भुल गल्ती चिन्ता म हाम्रो बोलीमा कति कुरोहरू आए, प्रभुलाई मान्न पर्ने कुरोहरू आयो होला, तर प्रभु हामीलाई क्षमा दिँदै हुनुहुन्छ। हाम्रो काम अनुसार परमेश्वर हामीसँग केही पनि गर्नुभएको छैन, हामीलाई क्षमा गर्दै हुनुहुन्छ उहाँ। हामी पनि अरूहरूलाई क्षमा दिनुपर्छ अरे। त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्को प्रति कोमल मनका र दयालु हो। कोमल मनका र दयालु हो। परमेश्वरलाई महिमा होस्। यो शैतानका माथि हामी विजय प्राप्त गर्ने। आमेन। मत्तीको सुसमाचार 6 अध्यायको येशूले बोल्नुभयो। मत्तीको सुसमाचार 6 अध्याय, thank you Jesus, 6 अध्याय 14 र 15 पदमा, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यो भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। सो परमेश्वर हाम्रो पापको क्षमा गर्नको निम्ति हामीले अरू मानिसहरूको पापलाई क्षमा दिने जरुरी छ। सो प्रभु मलाई क्षमा दिनुहोस् भनेर हामी प्रार्थना गर्नुभन्दा अघि नै हामीले विचार गर्नुपर्छ, जाँचेर हेर्नुपर्छ, म कसैलाई क्षमा दिनको लागि छ कि छैन। यदि हामीले क्षमा दिन सकेको छैन भने परमेश्वर हामीलाई क्षमा दिनुहुन्न अरे। त्यो पदमा त्यो लेखेको छ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेन भने तिमीहरूको पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यस रात्रिकालमा यस वचन हामी सुन्न बेलामा हामी कसैलाई कसैलाई क्षमा दिनको लागि छ? अहिले नै यस वचनका अगाडि हामी समर्पण गरौँ, प्रभु म क्षमा दिनको लागि चाहन्छु। यो शैतानको एउटा ठुलो युक्ति हो हामीलाई फसाउनको निम्ति, हामी परमेश्वरको अनुग्रह नपाओस् भनेर, परमेश्वरको आशिषहरू हामी माथि नआओस् भनेर शैतान हाम्रो विरोध ल्याउने एउटा ठुलो शैतानको चलाकी काम हो। Praise the Lord. आजै हामीले प्रभुको पवित्र वचन पढ्न बेलामा यदि हामीले क्षमा दिएन भने कन्सिक्वेन्सेस के हो भनेर, त्यसको फल, क्षमा दिएन भने हामीलाई हाम्रो जीवनमा आउने फल के हो भनेर मत्तीको सुसमाचार 18 अध्याय 21 देखि तपाईँ हजुरहरूले पढ्नुहोस्, म अहिले पढ्नुको लागि चाहिँदैन, समय छैन। आमेन। मत्ती 18 अध्यायको 21 देखि 35 सम्म, मार्कको सुसमाचार 11 अध्यायको 25 देखि 25 र 26 पद, अनि मत्तीको सुसमाचार 6 अध्यायको 12 पद, लूकको सुसमाचार 6 अध्यायको 37 पद, लूक 11 अध्यायको 4 पद। यो सबै पदहरूमा हामी क्षमा दिएन भने हाम्रो जीवनमा आउने फल के हो भनेर लेखिएको छ। प्रभुलाई महिमा होस्। हालेलुया। त्यस कारणले यो सबै वचनहरू परमेश्वरको सँग असल सम्बन्ध हुनको निम्ति, रिलेसनसिप हुनको निम्ति हामी क्षमा दिने जरुरी छ। परमेश्वरबाट आशिष हामीमाथि आउनको निम्ति क्षमा दिने जरुरी छ। कसैलाई क्षमा दिने बिना हामी प्रभुको सँग हामी केही कुरा माग्ने होइन, प्रभु दिनुहुन्न। क्षमा दिएर मात्र प्रभुको सँग हामी माग्ने। हालेलुया। क्षमा दिएन भने प्रभु हाम्रो प्रार्थना सुन्नु सक्दैन। हालेलुया। क्षमा दिएन भने सायद हाम्रो चङ्गाई पनि हामी पाउन सक्दैन। धेरै शरीरमा आउने धेरै सबै बिमारी त होइन, केही केही बिमारीहरू हामी क्षमा नदिएका कारणले शैतानबाट आउने बिमारी पनि हाम्रो शरीरमा आउन सक्छ, क्षमा नदिएका कारणले। हालेलुया। प्रभुलाई महिमा होस्। त्यस कारणले प्रेरित पौल यो कुरा बुझेर हामी मण्डलीलाई यसरी लेखेको थियो, शैतान हामीलाई फेरि पनि नपसाओस्, त्यसको युक्तिको विषयमा हामी ज्ञान छैनौँ। हालेलुया। आमेन। ईसाई जीवनको most basic standard forgiveness and love, प्रेम र आमेन क्षमा दिने अनुभव ईसाई जीवनको एउटा मुख्य कुरा हो। It is the mark of followers of Christ. येशू ख्रीष्टलाई पछ्याउने उहाँको चेलाहरूको निम्ति एउटा मार्क हो, निशानी। हालेलुया। प्रभुलाई महिमा होस्। येशूले भन्नुभयो योहन्नाको सुसमाचार 13 अध्यायको 35 पदमा, योहन्ना 13:35 पदमा येशूले भन्नुभएको थियो, 13:35 पदमा, यदि तिमीहरूले एक अर्कोलाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। प्रेम गर्यो भने एउटा परमेश्वरको छोराछोरी क्षमा नदिएर बस्ने अवस्थामा होइन, क्षमा दिएर प्रेम बस्ने, त्यो येशूको चेला हो, तिमीहरू मेरो चेला हो भनेर आमेन प्रमाणित गर्ने कुरा हो। प्रभुलाई महिमा होस्।
34 पदमा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू एक अर्कोलाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कोलाई त्यस्तै प्रेम गर। त्यसरी येशू प्रभु हजुरहरूलाई र मलाई कति प्रेम गर्नुभएछ। येशूले भन्नुभयो, आमेन, तिमीहरू पनि त्यस्तै प्रेम गर। प्रभुलाई महिमा होस्। यस वचनका अगाडि हाम्रो जीवनलाई हामी समर्पण गरौँ। कुनै तितोपना, कुनै कुराहरू कडवाहट, कुनै केही कुरा हाम्रो हृदयको भित्रमा नराखौँ। सबैलाई हामी क्षमा दिउँ। त्यो अनुभव प्रभु हामीलाई दिखाउनु भएछ। आमेन। प्रभुलाई महिमा होस्। हालेलुया। पहिले यूहन्ना 4 अध्यायको 7 र 8 पदमा, पहिले यूहन्ना 4 अध्याय 7 र 8 पदमा, शैतानलाई हामी मौका नदिउँ हाम्रो जीवनमा। प्रभुको वचन अनुसार हामीले जीवन बिताउनको लागि हामी समर्पण। 4:7 र 8, 4:7 र 8। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया, प्रेज the Lord. त्यस कारणले हामी यस वचनका अगाडि आफैले हामी समर्पण गरौँ। शैतानको युक्तिलाई बुझेर ऊ कहिले पनि हामीलाई फसाउन नसकेको हुन्, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। त्यो शैतानको युक्तिको माथि हामी विजय प्राप्त गरौँ। आमेन। यदि आजको दिन, भोलिको दिन, पर्सिको दिन हामी क्षमा नदिने सक्ने अवस्थामा छ भने घुटनामा बसेर यस वचन हामी ध्यान गरौँ। शैतान हामीलाई फसाउनको लागि ल्याउने त्यो कुराको माथि हामी विजय प्राप्त गर्ने जरुरी छ, कारण प्रभुको वचन हामीलाई यो कुरा सिकाउँदैछ। त्यस कारणले आमेन, क्षमा दिनुको निम्ति जसरी प्रभु येशू आफ्ना शत्रुहरूलाई क्षमा दिनुभयो, प्रभु येशू ख्रीष्ट येशूलाई कालभरी क्रुसमा टाँगिएको व्यक्तिहरूको लागि उहाँले प्रार्थना गर्नुभयो। हामी पनि हाम्रो विरोध बोल्नेहरूको निम्ति, हाम्रो विरोध काम गर्नेहरूको निम्ति, आमेन, सायद हामीलाई आँसु पनि आयो होला, सायद कोही शब्द सुनेर, तिनीहरूलाई हामी घृणा गर्ने होइन, तिनीहरूको नाम बोलेर हामी प्रभुको सँग प्रार्थना गर्ने, यो येशूको स्वभाव हो। त्यो धारण गर। शैतानको माथि हामी विजय प्राप्त गरौँ। Hallelujah, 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 praise the Lord. यस वचन सुनेर यदि आज हिजोको दिनमा, आजको दिनमा, बितेको दिनहरूमा यदि कसैको बोली वचनले, कसैको कामले गर्दा हृदयमा, जीवनमा दुःख आएको छ भने, तितो पनि आएको छ भने, क्षमा दिन नसक्ने अवस्थामा छ भने, आज पवित्र आत्मा बोल्दै हुनुहुन्छ, आज त्यो मानिसलाई क्षमा दिनुहोस्। शैतानको माथि विजय प्राप्त गरौँ। शैतान हामीलाई फसाउन नपाओस् येशूको नाममा। Hallelujah, hallelujah, thank you Jesus. जुन व्यक्ति तिम्रो विरोध बोल्नु भएको छ, तिम्रो विरोध काम गर्दै हुनुहुन्छ, काम गर्दैछ, त्यो व्यक्तिको नाम तिमी मुख खोलेर यस पिता पुत्र पवित्र आत्माको नाममा त्यो व्यक्तिलाई म आशिष बोल्दैछु भनेर भन्। हालेलुया। म क्षमा दिँदैछु प्रभु भनेर भन्। हालेलुया। शैतानको माथि हामी विजय प्राप्त गरौँ। प्रभुको परमेश्वरको अनुग्रह हामी माथि आओस्। प्रभु येशू ख्रीष्टको स्वभाव हामी धारण गरौँ। येशूको आगमनको लागि हामी तयार हौँ। Thank you Jesus. Hallelujah, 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 आमेन। एउटा छुटकाराको अनुभव, एउटा प्रभु हामीलाई स्वतन्त्र पार्दै हुनुहुन्छ। प्रभुको वचन पवित्र आत्माद्वारा हाम्रो अगाडि बढाउनु भएको छ। यो शैतानको युक्तिको माथि हामी विजय हुनुको निम्ति। हालेलुया। पवित्र आत्मा हामीसँग बोलिरहनु भएको छ। Thank you Jesus. Hallelujah. Oh Jesus. Oh praise God. Oh आबेलको रगत भन्दा, आमेन, राम्रो कुरा बोल्ने, क्षमा दिने शब्द बोल्ने येशूको रगत अगाडि हामी प्रभु हामीलाई ल्याउनु भएको छ। आबेलको रगत बदला माग्दैछ परमेश्वरको सँग आफ्नो दाइ भाइको, तर येशूको रगत क्षमा दिनुहोस् भनेर बोल्नुभयो। हामी पनि भन्नुहोस्, प्रभु हालेलुया, तिनीहरूलाई क्षमा दिनुहोस् प्रभु, म पनि क्षमा दिन्छु प्रभु। हालेलुया, हालेलुया, हालेलुया। हामी येशूको दुलही हुनको लागि पवित्र आत्मा मलाई बोलाउँदै हुनुहुन्छ। धन्यवाद, धन्यवाद। Thank you Lord. Oh Jesus, hallelujah, hallelujah, आमेन। प्रभुको पवित्र रगतले मोल तिरेर किन्नु भएको तपाईँको दास दासनीहरूको जीवनमा दुष्ट शैतानले ल्याएको त्यो युक्तिलाई यस वचनद्वारा हालेलुया हामी इन्कार गर्दैछु। तपाईँको वचन पठाउनु भएको कारणलाई धन्यवाद। हामीलाई ज्योतिमा ल्याउनु भएको कारणलाई धन्यवाद। अन्धकारलाई तपाईँले हटाउनु भएको कारणलाई धन्यवाद। त्यो शैतानको युक्तिका माथि हामीलाई विजय दिनुभएको कारणलाई धन्यवाद। दुष्ट शैतान हामीलाई तिमीलाई फसाउन सक्दैन, कारण पवित्र आत्मा हामीसँग हुनुहुन्छ, प्रभुको वचन हामीसँग हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, हामीलाई ज्योतिमा डोर्याउनु हुने परमप्रभु हामीसँग हुनुहुन्छ। Hallelujah. Thank you Jesus, thank you Jesus. तपाईँको आशिषको लागि। Hallelujah, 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 hallelujah. हुन्छ, हजुरहरूमध्ये एकजना यस वचनका अगाडि समर्पण गरेर प्रभुलाई धन्यवाद चढाएर प्रार्थना गर्नुहोस्।
दिइसके पछाडि आज साँच्चै नै शैतान हार्दछ।
दिइसके पछाडि आज साँच्चै नै शैतान हार्दछ।
प्रभु तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
प्रभु तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
आजको दिन तपाईँ परमेश्वरले आफ्नो दासद्वारा प्रभु यसरी हाम्रो माझमा जुन तपाईँको वचनहरू छर्नु भएको छ, प्रभु यो वचनको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
आजको दिन तपाईँ परमेश्वरले आफ्नो दासद्वारा प्रभु यसरी हाम्रो माझमा वचनहरू भएको छ। प्रभु यो वचनको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
आज शैतानको युक्तिहरू हामीले धेरै कुराहरू बुझेका छौँ।
आज शैतानको युक्तिहरू हामीले धेरै
आज हाम्रो जीवनमा प्रभु कतिचोटि आशिषहरू पाइरहेका छैनौँ, कारण हामीले आफ्नो विरोधीहरूलाई क्षमा दिन नसकेर। तर येशू तपाईँले हामीलाई सिकाउनु भएको छ त्यो कलवरी क्रुसमा जब विरोधीहरूले तपाईँलाई आज साँच्चै नै कोखामा भाला रोपिरहेका थिए अनि शिरमा काँडाको मुकुट अनि हातमा बालछरी काँटी अनि खुट्टामा पनि बालछरी काँटी ठोक्दाखेरि पनि तपाईँले भन्नुभयो, हे पिता यिनीहरू जे गरिरहेका छन् त्यो यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर प्रभु तपाईँले हामीलाई सिकाउनु भएको छ। र शैतानलाई हराउने तरिका तपाईँले नम्र भएर आज मृत्युमाथि विजय हुनुभएको छ। र तपाईँ अब आउँदाखेरि चाहिँ तपाईँ नम्र होइन, तर आज साँच्चै नै तपाईँ गर्जिने सिंह झैँ भएर आउँदै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज मैले विशेष गरेर कति व्यक्तिहरूलाई मैले क्षमा दिन नसकेको कुराहरू छ, प्रभु तपाईँले आज यो वचन अनुसार मलाई सिकाउनु भएको छ र मलाई विश्वास छ आज जतिजनाले यो वचन सुनेका छन् उनीहरूले पनि यही कुराहरूलाई महसुस गरिरहेका छन्। प्रभु तपाईँको आत्माले मलाई देखाइरहनु भएको छ। धेरै अहिले यो साँच्चै नै प्रेरणको झन्डामा आज तपाईँ परमेश्वर बोलिरहनु भएको छ एक एकलाई। प्रभु कतिजनाले समय पाएनन् धन्यवाद दिन, तर प्रभु म सबैको हो प्रभु साटोमा तपाईँ परमेश्वरको अगाडि आउँदछु र प्रभु हामी सबैलाई क्षमा दिने हृदयहरू हालिदिनुहोस् प्रभु। र म प्रार्थना गर्छु यो वचन अनुसार आज साँच्चै नै प्रभु आज क्षमा नदिएकोलाई प्रभु तपाईँले पनि क्षमा दिन्न भनेर पिता तपाईँले भन्नुभयो। प्रभु यसको उत्तर तपाईँको छ, आज किन दिनुहुन्छ नदिनेलाई के हुन्छ भन्ने कुराहरू तपाईँ परमेश्वरलाई मात्रै थाहा छ। प्रभु धन्यवाद। यो रात्रिको समय सबैजनाको प्रार्थनालाई समेटेर प्रभु मैले प्रार्थना गरेको छु। प्रभु म स्वयंलाई पनि आजको दिनदेखि उता तपाईँको आशिषको खोलाहरू बग्नेछ, झरीहरू अब प्रभु मेरो जीवनमा आउनेछ।
कारण मैले सबै व्यक्तिहरूलाई क्षमा दिएको छु प्रभु। आज तिनीहरूलाई जसले मेरो जीवनमा विरोध गरे, साँच्चै नै मलाई नराम्रो सोचहरू लगाए, ती व्यक्तिहरूलाई प्रभु म यसपालि क्षमा दिन चाहन्छु। तापनि आज कति व्यक्तिहरूलाई प्रभु मैले मन दुखाएको छु भने प्रभु यस घडी तपाईँलाई मात्रै थाहा छ प्रभु, म तपाईँको अगाडि चाहिँ आएको छु। तपाईँ परमेश्वरले कुनै व्यक्तिहरूलाई फोन गरेर अथवा आज प्रभु आज भेटाएर क्षमा माग भन्ने तपाईँले देखाउनु भयो भने प्रभु त्यो गर्नको लागि म तयारी छु। कारण तपाईँको वचनलाई सुनेको छु। आज वचन सुनेर प्रभु आज मेरो हृदयमा तपाईँले काम गर्नुभएको छ। धन्यवाद तपाईँलाई, सबै महिमा तपाईँलाई दिँदै प्रभु यो प्रार्थनामा दिँदै बोल्दछु येशू तपाईँको। आमेन।
आमेन। आमेन। धन्यवाद परमेश्वरको दासलाई प्रभुले आशिष दिनुभएको हुन्। फेरि पनि आजको सञ्चालिका म लीला बहिनीलाई दिनको लागि चाहन्छु। फेरि पनि प्रार्थनाको विषयहरू कोही छ भने आउनुहोस्।
हुन्छ, हालेलुया।
हालेलुया।
हुन्छ है, हामी एकदमै मलाई पनि यो वचनले धेरै काटेको छ अनि छाटेको छ।
हालेलुया।
म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। मलाई यो भन्नु एकदमै अगुवाई भयो, त्यही भएर मात्र मैले यो भनेको। मैले कति फर्गिभनेसको बारेमा मैले वचनहरू सुनेको, तर मलाई आफै त्यो भित्र कति तितोपनहरू हुन्छ जुन चाहिँ क्या अब त्यो वचनले पनि कोही कोही बेला त्यसलाई पनि यस्तो भइरहेको छ म सक्दिनँ भन्ने हुन्छ, तर यो वचनले साँच्चीकै त्यो भित्रभित्रको तितोपनहरूलाई पनि आज के भन्छ जरालाई नै हल्लाएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। त्यो वचन मैले जीवनमा सुनेको भरिमा एउटा मेरो जीवनमा इम्पोर्टेन्ट वचन पनि म यो हो। अनि मैले यहाँनिर मेरो नोटबुकमा नि यसरी नै लेखेको छु। म प्रभुलाई धन्यवाद दिन्छु। साँच्चै नै आज हाम्रो पास्टर बाबुबाट यस्तो असल वचन परमेश्वरले बोल्न भयो, आज मेरो जीवनमा पनि धेरै छुटकाराहरू आएको मैले महसुस गरिरहेको छु। म प्रभुलाई धन्यवाद दिन्छु। हुन्छ, अनि हामी हाम्रो पास्टर बाबुको निम्ति यसरी नै प्रार्थना गरौँ। परमेश्वरले साँच्चै नै यसरी नै हाम्रो पास्टर बाबुलाई अझै मात्रामा उहाँले राम्रो राम्रो वचनहरू बोलिरहनु भएको छ। यस्तै हामीलाई काट्ने, हामीलाई छाट्ने वचनहरू अझै मात्रामा परमेश्वरले डिप डिप प्रकाशहरू दिनुभएको छ भनेर हामी निरन्तर प्रार्थना गर्नेछौँ हाम्रो आदरणीय पास्टर बाबुको लागि। अनि विशेष गरेर यसभरि हामी हाम्रो पास्टर बाबुलाई हृदयदेखि ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ यो वचनको निम्ति।
हालेलुया।
हुन्छ, म प्रार्थना गर्नको लागि चाहन्छु। सर्वशक्तिमान परमेश्वर बुवा, फेरि पनि हजुरलाई धन्यवाद चढाउँदैछु। आजको हाम्रो प्रेयर लाइन सङ्गति तपाईँले सम्हाल्नुभयो, पवित्र आत्मा सहायता गर्नुभएको कारणलाई धन्यवाद। तपाईँको दास दासनीहरूलाई प्रभु भिन्न भिन्न स्टेटबाट प्रभु तपाईँले यस प्रेयर लाइन सङ्गतिमा ल्याउनु भएको कारणलाई धन्यवाद। गीत गर्नुको लागि तपाईँको छोरीलाई तपाईँले आशिष दिनुभयो, अनुग्रह गर्नुभयो, धन्यवाद प्रभु। गीत गाउनुको लागि तपाईँको छोरीलाई नि तपाईँको दासलाई तपाईँले सहायता गर्नुभएको कारणलाई धन्यवाद। बाँसुरी बजाउनुको लागि तपाईँको दासलाई सहायता गर्नुभयो, धन्यवाद। भिन्न भिन्न प्रार्थनाको विषय बोलेर प्रभु हामी तपाईँको उपस्थितिमा जागिरहनुको लागि तपाईँलाई सहायता गर्नुभएको कारणलाई धन्यवाद प्रभुजी। सबै प्रार्थना तपाईँले सुन्नुभयो, धन्यवाद। विशेष गरी प्रभु तपाईँको दास गोमको लागि प्रार्थना गर्छु प्रभु, जो शरीरमा भएको सबै कमजोरीहरू बिमारीहरू प्रभु येशू ख्रीष्टका नाममा ओ दूर होस्, तपाईँले चङ्गाई दिनुहोस् प्रभु, निको पार्नुहोस् प्रभुजी। मौसमले गर्दा प्रभु शरीरमा भएको सबै थकावटहरू प्रभु चङ्गाई सबै तपाईँले ओ दूर गरेर प्रभु तपाईँलाई चङ्गाई दिनुको लागि प्रार्थना गर्छु प्रभु। आशिषले भरिदिनुहोस् प्रभुजी। उनको घर परिवारलाई, मण्डली परिवारलाई आशिष दिनुहोस्, काम परिवारमा आशिष दिनुहोस् प्रभुजी, सहायता गर्नुहोस्, धन्यवाद प्रभुजी। यसै गरी सन्तमया सिस्टरको लागि, धनमया सिस्टरको लागि प्रार्थना गर्नको लागि चाहन्छु प्रभु। जुन शरीरमा बिमारी छ, कमजोरी छ प्रभु, त्यो जे भए तापनि प्रभु तपाईँलाई चङ्गाई दिनुहोस्, निको पार्नुहोस्। तपाईँको वचन पठाइकन छोरीलाई निको पार्नुको लागि हामी प्रार्थना गर्छौँ प्रभु, सहायता गर्नुहोस् प्रभु, धन्यवाद। त्यसै गरी प्रभु जो जति तपाईँको छोराछोरीहरू हालेलुया कष्ट दुःख समस्याहरूमा छ प्रभु, अनि बिमारीको अवस्थामा छ, सबैको लागि म प्रार्थना गर्नको लागि चाहन्छु प्रभु। येशू ख्रीष्टको नाममा तपाईँको छोराछोरीहरूको शरीरमा राम्रो स्वास्थ्य दिनुहोस् प्रभुजी। हालेलुया। तपाईँको उपस्थितिमा प्रभु चङ्गाई छ प्रभु, तपाईँको उपस्थितिमा छुटकारा छ प्रभु, तपाईँको उपस्थितिमा सबै आशिषको भरपुरी छ प्रभु, धन्यवाद। विशेष गरी प्रभु तपाईँको दास पास्टर सन्तको लागि, उहाँको घर परिवारको लागि, मण्डली परिवारको लागि प्रार्थना गर्छु। तपाईँको दासलाई, परिवारलाई आशिष दिनुहोस् प्रभु, सहायता गर्नुहोस्। अझै तपाईँको नामको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुहोस्। पास्टर दिल्लीको लागि प्रार्थना गर्छु, उहाँको परिवारको लागि, मण्डली परिवारको लागि प्रार्थना गर्छु। तपाईँको आशिषलाई भरिदिनुहोस् प्रभुजी। हालेलुया प्रभु, धन्यवाद। पास्टर गोमको लागि धन्यवाद, उहाँलाई पनि उहाँको मण्डली परिवारको पनि आशिष दिनुहोस् प्रभु। त्यसै गरी सम्पूर्ण तपाईँको छोराछोरीहरूको लागि धन्यवाद। हाम्रा आमाहरू बुवाहरूको लागि धन्यवाद प्रभुजी। दिदीबहिनीहरू, प्रभु, दाजुभाइहरूको लागि धन्यवाद प्रभुजी। हालेलुया। सम्पूर्ण तपाईँको छोराछोरीहरूलाई तपाईँको छत्र छायामुनि लुकाइकन तपाईँले सम्हाल्नु, सबैले आत्मिक जीवनमा अगाडि बढ्नुको लागि तपाईँकोले अनुग्रह गर्नुहोस् प्रभुजी। धन्यवाद। तपाईँको पवित्र वचन बुझ्नको निम्ति तपाईँका सबैको आँखालाई खोल्नुहोस् प्रभुजी। शैतान कुनै रीतिले हामीलाई फसाउन नसकेको होस् प्रभुजी। तपाईँको पवित्र वचनद्वारा प्रभु त्यो शैतानको युक्तिहरूलाई तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ, यस कारण धन्यवाद प्रभु। हामी सबैलाई प्रभु सधैँभरि प्रभु क्षमा दिनुको निम्ति प्रभु त्यो शैतानको त्यो युक्ति ल्याएर कहिले पनि हामीलाई फसाउन नसकेको प्रभुजी। हामीले प्रभु हामीलाई क्षमा गर्नुभएको छ प्रभु, दिँदै हुनुहुन्छ। यस्तै प्रकारले हामी अरूहरूको पनि पापलाई, भुल गल्तीलाई क्षमा दिएर प्रभु हामी येशू जस्तो हुनुको निम्ति प्रभु, हालेलुया, तपाईँको आगमनमा हामी तयार हुनुको निम्ति तपाईँले सहायता गर्नुभएको प्रभु धन्यवाद। हाम्रो सबै प्रार्थना सुन्नुभएको कारणले धन्यवाद। आजको प्रेयर लाइन सङ्गतिमा तपाईँले गर्नुभएको सबै भलाइहरूको लागि धन्यवाद, सबै आशिषको लागि धन्यवाद, तपाईँको पवित्र वचनको लागि धन्यवाद प्रभु, धन्यवाद प्रभु। फेरि पनि हामी आराम गर्नको लागि जाँदैछु, सँगै रहनुहोस् प्रभुजी। हामी सबैलाई मिठो निद्रा दिनुहोस् प्रभु। सपना दर्शनद्वारा हामीसँग बोल्नुहोस् प्रभु। प्रभुको आगमन ढिलो भयो भने फेरि पनि बिहान उठेर प्रभुको नामलाई उचाल्नको निम्ति मलाई सहायता गर्नुभएको, प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। येशूको नाममा माग्नेछु, सुन पिता ग्रहण गर्नुहोस्। आमेन।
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 हाम्रो प्रभु येशू मसीह अनन्त पिताको प्रेम, पवित्र आत्माको संगति प्रभु येशू ख्रीष्टको आगमनसम्म हामी सबैका सँग भइरहोस्। आमेन।
आमेन।